सी परीक्षा नजिकै छ। के तपाई तयारीमा आत्मविश्वासी महसुस गर्दै हुनुहुन्छ? यदि छैन भने चिन्ता लिनु पर्दैन। सही रणनीति अपनाएमा तपाई उत्कृष्ट नतिजा प्राप्त गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा म तपाईलाई सी परीक्षाको लागि प्रभावकारी तयारी टिप्स सेयर गर्नेछु। सी परीक्षा आउन लाग्दा तपाईलाई कस्तो महसुस भइरहेको छ? तयारी राम्रो भइरहेको छ कि अझै अलमलमा हुनुहुन्छ? चिन्ता नगर्नुहोस्, किनभने आज म तपाईलाई तयारीलाई सहज र प्रभावकारी बनाउने टिप्स बताउँदैछु जसले तपाईलाई राम्रो अङ्क ल्याउन मद्दत गर्नेछ। तपाईलाई थाहै छ, अनुसन्धानले देखाएको छ कि राम्रो योजना बनाउने विद्यार्थीहरूले परीक्षा राम्रो दिन्छ। तर योजना कस्तो बनाउने हो, पढाइलाई व्यवस्थित कसरी गर्ने हो? आजको भिडियोमा म तपाईलाई सी परीक्षाका तयारीका लागि उत्कृष्ट रणनीतिहरू बताउनेछु। सी परीक्षा दिनु अघि म पनि चिन्तित थिएँ, तर जब मैले केही सरल तरिकाहरू अपनाएँ मेरो तयारी प्रभावकारी बन्यो। तपाई पनि राम्रो तयारी गर्न चाहनुहुन्छ? आज म तपाईलाई मेरा बेस्ट तयारी टिप्स सेयर गर्दैछु जुन तपाईको लागि उपयोगी हुनेछ। सी जस्तो महत्त्वपूर्ण परीक्षामा राम्रो अङ्क ल्याउने सही तरिकाले अध्ययन गर्नु आवश्यक छ। म तल चरणबद्ध तयारी विधि दिएको छु जसले तपाईलाई प्रभावकारी रूपमा तयारी गर्न मद्दत गर्छ। नम्बर 1, समय तालिका, स्टडी सेड्युल बनाउने। परीक्षा तयारी व्यवस्थित बनाउन समय तालिका अनिवार्य हुन्छ। समय व्यवस्थापन, दैनिक 4, 5, 6 घण्टा अध्ययन गर्ने योजना बनाउने। बिहानको समय कठिन विषयहरूका लागि उपयोग गर्ने, साँझतिर हल्का विषय वा दोहोऱ्याइ गर्ने विषय पढ्ने। प्रत्येक 30 देखि 45 मिनटपछि 5-10 मिनट ब्रेक लिने। धेरै पढ्दा दिमाग थाक्न सक्छ। विषयगत समय विभाजन, समय विषय के पढ्ने। बिहान 6 देखि लिएर 8 सम्म गणित सूत्र अभ्यास गर्ने। दिउँसो 1 देखि लिएर 3 बजेसम्म विज्ञान परिभाषा प्रक्रिया सम्झने। साँझ 5 देखि 6 बजेसम्म अङ्ग्रेजी व्याकरण लेखन अभ्यास। राति 8 देखि 9 बजेसम्म सामाजिक महत्त्वपूर्ण वर्ष तथ्यहरू। र समय तालिका बनाउँदाखेरि तपाईले आफ्नो सुविधा अनुसार मिलाउन सक्नुहुन्छ। नम्बर 2, प्रभावकारी अध्ययन रणनीति। सबभन्दा पहिला नोट्स बनाउने, इफेक्टिभ नोट्स मेकिङ। लामो पाठलाई बुँदागत रूपमा छोटकरीमा लेख्ने, महत्त्वपूर्ण परिभाषा, सूत्र, घटनाहरू अन्डरलाइन गर्ने वा हाइलाइट गर्ने, दिमागमा बस्ने गरी flow chart, mind map, diagram प्रयोग गर्ने। अर्को कुरा मोडल प्रश्नपत्र हल गर्ने, सल्भ मोडल क्वेसन्स। अघिल्लो 5 देखि 10 वर्षका प्रश्नपत्र हल गर्ने, सम्भावित प्रश्नहरू पहिला नै अभ्यास गर्ने। परीक्षा जस्तै समय लिएर प्रश्न हल गर्ने ताकि वास्तविक परीक्षा अनुभव प्राप्त होस्। सम्झन गाह्रो हुने कुरा कसरी याद गर्ने? गाह्रो लाग्ने तथ्यहरू निमोनिक टेक्निक, संक्षिप्त शब्द बनाएर सम्झिने, जस्तै सौर्यमण्डलका ग्रहहरू, my very educated mother just serves नाचोट, Mercury, Venus, Earth, Mars, Jupiter, Saturn, Uranus, Neptune. नेपालका 7 प्रदेशहरू कोष, मब, भाग, लुम्म, ग, क, स। प्रदेश नम्बर 1 कोशी प्रदेश, 2 मधेस। साथीहरूसँग छलफल गरेर पढ्ने, पढेको कुरा अरूलाई बुझ्ने प्रयास गर्ने, यसले अझ राम्ररी याद गर्न मद्दत गर्छ। अनि फर्मुला र डेफिनेसन कसरी याद गर्ने? हरेक दिन गणित र विज्ञानका सूत्र लेखेर हेर्ने, ढोका, ऐना, टेबल जस्ता ठाउँमा स्टिक नोट्स बनाउने, विषयसँग सम्बन्धित भिडियो वा एनिमेसन हेर्ने। नम्बर 3, विषयअनुसार तयारी कसरी गर्ने हो? सबभन्दा पहिला म्याथमेटिक्सको कुरो गरौँ, गणितको कुरो। महत्त्वपूर्ण सूत्रहरू छुट्याउने, हरेक दिन कम्तीमा 5 देखि 10 समस्या हल गर्ने, अघिल्लो वर्षका प्रश्नपत्र हल गर्ने, बुझेका प्रश्न साथीहरूलाई बुझाउने, यसले सम्झन मद्दत गर्छ। अब साइन्स विज्ञानको कुरो गरौँ। सबभन्दा पहिला परिभाषा, सिद्धान्त, प्रक्रिया याद गर्ने, रासायनिक सूत्रहरू H2O, CO2 टेबलमा टाँस्ने, चित्र बनाएर पढ्ने, जस्तै मानव पाचन प्रणाली, कण संरचनाको। फिजिक्समा सूत्र र गणना बढी अभ्यास गर्ने, बायोलोजीमा परिभाषा र प्रक्रिया राम्रोसँग बुझ्ने। अब अङ्ग्रेजीको कुरो गरौँ। अङ्ग्रेजीमा ग्रामर जस्तै tense, active voice, indirect, direct speech याद गर्ने, प्याराग्राफ राइटिङ, इसे, लेटर राइटिङको अभ्यास गर्ने, दैनिक 5 देखि 10वटा नयाँ शब्दहरू सिक्ने र तिनीहरूलाई वाक्यमा प्रयोग गर्ने। सामाजिकको कुरो गरौँ। सोसल स्टडीमा महत्त्वपूर्ण घटना, मिति, व्यक्तित्वको योगदान बुँदागत रूपमा सम्झिने, नेपालको संविधान, ऐन, नियम, प्राकृतिक स्रोतहरू जस्ता विषयहरूमा ध्यान दिने, भौगोलिक तथ्यहरू सम्झनका लागि नक्सा अध्ययन गर्ने।
अब नेपाली विषयतिर लागौँ। नेपालीमा सबभन्दा पहिला व्याकरण, समास, उपसर्ग, प्रत्यय, वाक्य संरचना आदिमा ध्यान दिने, निबन्ध पत्र, नाटक, कथाहरू राम्रोसँग पढ्ने, पुराना प्रश्नपत्रमा आएको प्रश्नको उत्तर अभ्यास गर्ने। नम्बर 4, परीक्षाको केही दिन अगाडि के गर्ने? तपाईले गर्नुपर्ने कुराहरू: मुख्य बुँदाहरू दोहोऱ्याएर पढ्ने, नयाँ कुरा नपढ्ने, पहिला पढेको दोहोऱ्याउने, ध्यान दिनुपर्ने गाह्रो विषयहरूमा 2-3 दिन अतिरिक्त समय दिने, घन्टौँ घन्टा लगातार नपढ्ने, ब्रेक लिएर पढ्ने। नम्बर 5, परीक्षा दिनुभन्दा अगाडि एक दिन के गर्ने? अब आयो कुरो परीक्षा हुनुभन्दा पहिला एक दिन के गर्ने? हतार हतारमा नयाँ कुरा नपढ्ने, किनभने यसले भ्रम सृजना गर्छ। कलम, एडमिट कार्ड, घडी, पानीको बोतल तयार पार्ने, प्रशस्त निन्द्रा लिने ताकि परीक्षा दिने बेला मस्तिष्क फ्रेस रहोस्। नम्बर 6, परीक्षाको दिन के गर्ने? परीक्षाको दिन परीक्षा हलमा पुग्नुभन्दा कम्तीमा 30 मिनट अगाडि पुग्ने, प्रश्नपत्र राम्ररी पढ्ने, हतारमा लेख्न नथाल्ने, सजिलो प्रश्नहरू पहिला गर्ने, गाह्रो लागेका प्रश्नहरू पछि गर्ने, लामो उत्तर लेख्ने, गाह्रो भए बुँदागत रूपमा लेख्ने, उत्तर लेख्दा स्वच्छ र स्पष्ट अक्षरमा लेख्ने ताकि परीक्षकले सजिलै बुझ्न सकुन्। 7, यदि परीक्षा राम्रो भएन भने के गर्ने? बुझौँ हामी अब यो टपिकलाई। आत्तिनु पर्दैन। यदि नतिजा खराब आयो भने ग्रेड सुधार परीक्षा दिने मौका हुन्छ। सी पास नभए पनि धेरै सिपमूलक तालिम, भोकेसनल ट्रेनिङ लिएर भविष्य बनाउन सकिन्छ। आफूले सक्दो राम्रो गर्ने प्रयास गर्ने, तर असफल भए पनि निराश नहुने। एकपटक फेरि ध्यान दिएर सुन्ने। फाइनल समरीमा पुगिसक्यौँ। समय तालिका बनाएर पढ्ने, मुख्य बुँदाहरू, सूत्र र परिभाषा बुँदागत रूपमा सम्झिने, सम्झिन कठिन हुने कुरा नेमोनिक टेक्निक प्रयोग गरेर सिक्ने।